राजनैतिक दलका उम्मेद्वारहरू चुनाव अगावै प्रधानमन्त्रीको उम्मेद्वार बनेर भोट मागिरहेका छन्। नेकपा एमालेबाट अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसबाट सभापति गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार छन्। उनीहरू चुनाव लगत्तै आफू नेतृत्वको सरकार बन्ने उद्देश्यसहित चुनावी मैदानमा होमिएका छन्। अब त्यही प्रधानमन्त्री पाएका दलका अन्य उम्मेद्वारहरू भने भावी प्रधानमन्त्रीको दावी गर्दै मत मागिरहेका छन्। चुनावपछि आफ्नो दलको नेतृत्वमा सरकार गठन हुने र आफू त्यो सरकारको मन्त्री बन्ने भन्दै मतदातालाई मत खेर फाल्न नदिन रिझाइरहेका छन्। यस्तो रणनीतिमा रासोपा अगाडि देखिन्छ। धनुषा क्षेत्र नम्बर 3बाट उम्मेद्वार बनेका रासोपा प्रवक्ता मनिष झाले आफू बालेन नेतृत्वको सरकारमा सदस्य बन्न चाहेको बताइसकेका छन्। जनकपुर धाममा रासोपाको चुनावी सभालाई सम्बोधन गर्दै उनले बालेन नेतृत्वमा बन्ने सरकारको सदस्य बन्न चाहेकाले आफूलाई विजयी गराउनु पर्ने बताएका छन्। उनले एकपटक मौका दिन र 5 वर्षमा रिपोर्ट कार्ड लिएर आउने बताएका छन्। यति मात्र होइन, झाले चुनावी अभियानमा आफू सञ्चार मन्त्रीको तयारी गरिरहेको र पार्टीका अन्य नेताहरू समेत के के मन्त्री बन्ने भन्ने पनि भनेका छन्। उनले अर्थमन्त्री स्वर्णिम वाग्ले, कृषि मन्त्री हरि ढकाल, उद्योग मन्त्री गणेश पराजुली, कानुन मन्त्री सोभिता गौतम र आफू पनि सञ्चार मन्त्रीको तयारी गरिरहेको बताएका छन्। रासोपाका उपसभापति स्वर्णिम वाग्लेलाई पार्टी सभापति रवि लामिछानेले आगामी वर्षको बजेट लेख्नलाई भनिसकेका छन्। गत पुस 21मा पार्टी समायोजन सभालाई सम्बोधन गर्दै सभापति रविले रासोपाको उत्साह देखेर पार्टीका उपसभापति वाग्लेलाई आगामी वर्षको बजेट लेख्न आग्रह गरेको भनेका थिए।
यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। नेताका रूपमा, पार्टीका रूपमा हामीले के गर्नुपर्छ हामी गर्छौँ। आफ्नो स्वार्थलाई अगाडि राखेर होइन, देशको स्वार्थलाई अगाडि राखेर। म बाचा गर्छु तपाईँहरूलाई, देशको हितलाई ध्यानमा राखेर नेताका रूपमा यो देशलाई निकास दिन, कुशासनको युगबाट एकैपटक बाहिर निकाल्न, भ्रष्टाचारको युगबाट एकैपटक बाहिर निकाल्न नेताका रूपमा, पार्टीका रूपमा के के गर्नुपर्छ हामी गर्छौँ। जनताका रूपमा तपाईँको हात नकामोस्। यति मात्र होइन, अहिले चाहिँ देखिएको छ, यसलाई ट्रेलर मात्र मान्नुहोस्। सिनेमा त हामी पनि देखाउँछौँ, सिनेमा त राजसभाले पनि देखाउँछ, तर प्रतिशोधपूर्ण होइन। प्रतिशोधको श्रृङ्खलालाई मैले बिर्सिसकेको छु। जुन दिन नोखुबाट बाहिर निस्केँ, मेरा मुद्दाको मेरो तरबार त टाउकोमाथि बाँकी नै छ। मलाई त्यसको परवाह हिजो पनि थिएन, आज पनि छैन। त्यही भैरवामा कालकोठरीभित्र गोलघरभित्र थुनेर राख्दाखेरि पनि भ्रष्टाचारीको सातो लिने क्षमता चाहिँ मैले कहिले पनि घटाइनँ।
यता रासोपाबाट काठमाडौँ 3 का उम्मेद्वार बनेका राजुनाथ पाण्डे चुनावी अभियानका क्रममा जिम्मेवारी पाएमा आफू गृहमन्त्री बन्न तयार रहेको बताइरहेका छन्। उनी उम्मेद्वार बन्नु अघिसम्म काठमाडौँ महानगरका प्रहरी प्रमुख थिए। पाण्डे अन्तर्वार्ताहरूमा पनि जनताले आफ्नो काम गर्ने शैली हेरेर आफूलाई गृहमन्त्रीका रूपमा देख्न चाहे भने आफू तयार रहेको बताएका छन्। उनले सरकारमा गएको केही घण्टाभित्रै परिवर्तन गरेर देखाउने बताएका छन्। यता नेकपा एमालेका नेता कार्यकर्ता पनि चुनावपछि एमालेको नेतृत्वमा सरकार बन्ने र केपी शर्मा ओली प्रधानमन्त्री बन्ने बताइरहेका छन्। त्यसमा एमाले सचिव महेश बस्नेत गृहमन्त्री बनेर चुनावी प्रचार प्रसार गरिरहेका छन्। एकपटक मन्त्री भइसकेको मान्छेलाई हाई प्रोफाइल मन्त्रालय पाउने कुरा सामान्य भएको बताइरहेका छन्। महेश आफू परिआए प्रधानमन्त्री बन्ने पनि बताएका छन्। उता कालीकोटमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार महेन्द्र साईले पनि आफू अबको मन्त्री रहेको भन्दै चुनावी अभियानमा होमिएका छन्। त्यसो त एमाले ओली, रासोपाले बालेन, काङ्ग्रेसले सभापति गगनलाई भावी प्रधानमन्त्री भने पनि उनीहरूले पहिला त चुनाव जित्नुपर्ने हुन्छ र पार्टीको संसदीय दलको नेता बन्नुपर्ने हुन्छ। संसदीय दलको नेता बनेपछि मात्र प्रधानमन्त्रीको बाटो खुला हुन्छ। त्यसमा पनि दलले चुनावमा बहुमत वा पहिलो दल बन्नुपर्ने हुन्छ। त्यस्तै मन्त्री बन्छु भन्दै हिँडेका उम्मेद्वारहरूको हकमा पनि आफूले प्रतिनिधित्व गरेको दलले सरकारको नेतृत्व गर्नु पर्यो। उम्मेद्वारहरू फगत प्रधानमन्त्री मन्त्री बन्छु भन्ने ग्यारेन्टी दिँदै हल्ला पिटिरहेका छन्। उम्मेद्वारको मन्त्री बन्ने फन्डा आम मतदातालाई झुक्क्याउने खेल बाहेक केही देखिँदैन।